Hi vlog, welcome to my guys.
अब हामी रेडी हुन्छौँ है त ल। चाहिँ अब रेडी भइसकेको छौँ। आउनु, सबैजना रेडी भइसक्यो। आउनु, को आउने, छिटो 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 छिटो। हामी चाहिँ अब घरबाट लाग्यौँ। सबैजना अगाडि हिँड्सक्नु भएको छ, म चाहिँ पछाडि दौडिँदैछु। अब हामी चाहिँ यहाँदेखि जान लागेको छौँ। त्यो चढ्यो। लु हेर न, डल्लो डल्लै ताने नानी। दिदी तपाईँ?
सेल कस्तो हुन्छ त तिमीलाई?
तिमी खान्न नि सेल?
हुँदैन बाइकमा।
रुचि आउनु होला।
के भन्छ?
बिहानी हाई। मेरो छोरीले नि भेट्यो भेट्यो भेट्यो। औ तिमी पनि डरायो यो भिरमा। आमा, यस्तो हिल लगाएर आउनु नहुने रहेछ त। यस्तो हिलको काम छ नि। अर्ग्यानिक तरकारी हुँदो रहेछ यस्तो। कसरी अगाडि यसलाई कति अरे यसलाई? 100 रुपियाँ। दिदी, एक पोकाको दुई पोका दिनु न। यो त हल्ला बेच जस्तो त सुन्तला होइन त? हल्ला बेच हो क्या?
दुई पोका लिएर 300
लु खाएको त पनि थुक बिलिसक्यो होला बिचरा।
छैन, मैले अलिक त
कहाँ खाइस्?
गोरा।
यो चाहिँ मेरो है। यहाँबाट बाई बाई न गीत बजाएर मजा हुन्छ नि। Hello, good morning everyone, welcome back to my YouTube. म चाहिँ अब अहिले कति बज्यो? 4:30 भएछ होइन। अब उठेर सबै कुरा पकाउँछु। आज हामी कहाँ जाँदैछौँ म तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ म किचनतिर जान्छु सुरुमा, अनि बत्ती बाल्छु। त्यो बिग्रियो क्या। म अब किचनतिर छिर्छु। सुरुमा यो मुखलाई धुन्छु। सुँगुरको मासु पकाइसकेको छु। यहाँ मटर पकाउँछु, चना छ भने चना हेर्नुहोस्, मटर पकाउँदैछु। अनि यता ससेज तार्दैछु म। यता चाहिँ म ससेज तार्दैछु। हाम्रो गौरवले चाहिँ सुँगुरको मासुहरू खास लाग्दैन, खाँदैन नि, त्यही भएर त्यसले ससेज खोजेको। त्यसको लागि म ससेज तारिदिँदैछु। म काटिरहेको छु अझै। अब यो पकाइसकेपछि चाहिँ म रेडी हुन्छु, अनि नानीहरूलाई पनि रेडी गर्नु पर्ला, अनि हामी जानु पर्ला। बनाइसकेँ। अब हामी रेडी हुन्छौँ है त ल। चाहिँ अब रेडी भइसकेको छु। आउनु, सबैजना रेडी भइसक्यो। आउनु, को आउने, छिटो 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 छिटो। सबजना रेडी भइसकेको छौँ। हामी चाहिँ अब घरबाट लाग्यौँ। सबैजना अगाडि हिँड्सक्नु भएको छ, म चाहिँ पछाडि दौडिँदैछु। मैले तपाईँलाई चाहिँ यहाँ आइसक्नु भएको रहेछ त। ओए, राम्रो देखिरहेको छ। आउलु, आइपुग्नु भएको रहेछ यहाँ। लिने होइन, लु। हामी चाहिँ ठक्क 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 जाँदैछौँ। अब हामी चाहिँ यहाँदेखि जान लागेको छौँ। अब हामी चाहिँ यहाँबाट भयो कि यहाँ अट्नै सकेन। हेलो, हाई गर लु। त्यसमा सुनाइ सन्दर्भ। हेलो हेलो, यता हेर त। हाई गर्नु नै आउँछ। चढ्यो।
यो
मेरो पट्टिको चाहिँ खोलिँदैन दाइ? ए, त्यस्तो रहेछ, म त के थाहा नि। टक्क पनौतीमा आइपुगेको छु। यो चाहिँ पनौती, यसको नाम मात्रै सुनेको थिएँ, पनौती यस्तो रहेछ। पहिलोचोटि पनौती आउँदैछ। होइन, मिगेन। मासु खाएको दाँत फुटाउनुलाई। लु हेर न, डल्लो डल्लै ताने नानी। दिदी तपाईँ?
सेल कस्तो हुन्छ त तिमीलाई?
तिमी खान्न नि सेल?
हुँदैन बाइकमा।
आखम आखम सेलरोटी चाखम।
भ्लग बनाएको छस् नि?
मैले सम्झिरहेको छु यसलाई कति सजिलो हुन्थ्यो होला भनेर।
अन्त बाइकमा हिँड्नु मान्छे।
यो हिजोको हो क्या यो?
पनौती त यति राम्रो रहेछ। भोलि पर्सि पनौतीमा त्यहाँनिर घर बनाउनु पर्छ। फाइनली नमोबुद्ध आइसकेको छौँ सबैजना। ल दिदी, सल खोइ तपाईँको?
तिमी पनि बदाम खाऊ बेटा।
ऊ देवते छैन, देवते बुइ गर्नुहुन्छ जाऊ। देवते एकछिन बोक्दिनँ मिगेललाई। ल नमार्ने। लिन त्यसो भए म त बोक्नु सक्दिनँ। ल जाउँ आउनु। ल हिँड्दै जानु ल सबजना। हामी आइसकेको छौँ। अब हामी हाम्रो पैदल यात्रा सुरु गर्दैछौँ है। लु हिँड्नु। आऊ है सबैजना, आऊ है सबैजना, आऊ है लु। बिहान, परिस्ता, मिगेन सबैजना आऊ आऊ। रुचि आउनु होला। दर्शक सरले क्या दर्शक। तलाहरू पाइँदो रहेछ। ल छिटो छिटो आऊ है, छिटो छिटो सबजना आउनु होला। हामी चाहिँ सरासर जाँदैछौँ। यहाँनिर चाहिँ सबै कुरा तरकारीहरू यस्तो राम्रो है पाउँदो रहेछ। बेटा मनको लड्डु फुटाऊ यता हेर। हौ। ल, हामी चाहिँ आइसकेको छौँ नमोबुद्ध। छिटो छिटो आउनु सबैजना, छिटो छिटो आउनु। ल ल ल, मेरो छोराछोरी बिहानी, हाई। मेरो छोरीले नि भेट्यो भेट्यो भेट्यो। खाना आइसक्यो यहाँनिर एउटा। यहाँनिर म त चना खान्छु, खोर्सानी र प्याज काटेर दियो भने मात्र। समोसा। बिस्कुट चिया खाँदै अब हाम्रो खाजा खाने कार्यक्रम सक्यो। भइला पनि कब्जा वाक्क लाग्यो।
कति ज्ञानी छ है।
चढ्न लागिरहेको छौँ सबैजना खाजासाजा खाएर। लगाए है माइली आन्टीको भ्लग आयो है। कति माथि जानुपर्छ? अनि माथि कति जानुपर्ने भनेको? ए खानेकुरा लिएर गए पनि भोक लागिसक्यो। पहिलाको कस्तो लागेन? कस्तो वज्रयोगिनी जाँदा जस्तो छ है। हामी चाहिँ अब पुरा हिँड्दैछौँ होइन, हिँड्नलाई मुटु ढुकढुक, कलेजो भ्याट भ्याट भइसक्यो। कलेजो बाहिर।
खोलेको छैन क्या?
मैले भर्खर ल्याएर ल्याएको। हाम्रो यात्रा जारी छ। देखि लु फेरि चाबीले गरुङभरि देखिस्। होइन, चाबी गरुङभरि देखि यहाँ फिर्ता दिएको होइन है। चाबी दिइसक्यो गरुङभरि हिँड्दाखेरि। वा वा, ऊ परिस्ता नानी उसँग हिँड त बहिनीसँग। परिस्ता छैन लु। कस्तो डरलाग्दो पहिरो गएको है।
नानी त्यता नजाउ न, खोला होइन पहिरो। यो चप्पलको आज यहीँ सत्यानाश हुन्छ जस्तो छ।
किन त्यति
यस्तो उजौलु पर्ने त बस्दा दिसँग हात समातेर
अघि बिहान चलिरहेको थियो क्या जिस्क्यो।
माथि माथि हिँड्ने।
यो त आएको छ नि।
रहेछ हिँड्नु नसक्ने।
हेलो।
च्याउ होला क्या च्याउ?
हजुर।
पनिर च्याउ। यस्तो बर्बाद भएर छ। उता गाउँहरू चाहिँ राम्रो देखिरहेको छ। अगाडि म त डर लाग्यो यो भिडमा हिँड्नलाई, चक्कर चलेको अवस्था भिड छ नि। आम्मा, मलाई साह्रै डर लाग्यो। हाम्रो नानीहरू कसरी हिँडिरहेको छ यस्तोमा।
आगे आगे ठाउँ रहेछ।
ओइ पहिला नि यस्तै थियो।
खै म त यहीँबाट आइनँ है कहिले पनि गाडीसँग।
आमा कस्तो चक्कर रिङ्गाटो घुमाउँदा आउने आगो छ यहाँ।
लडिस नि त भ्लग।
त्यो भिरको बाटो हिँड्नुपर्छ भन्छ त्यसरी चाहिँ। स्वर सम्राटनी ओ बिना दाई, स्वर सम्राटनी पनि डरायो यार यहाँ त। स्वर सम्राटनी पनि डरायो भिरमा, नि पनि डरायो यो भिरमा। आमा यस्तो हिल्दो लगाएर आउनु नआउने रहेछ त, यस्तो हिलोको काम छ नि।
तपाईँहरू हिँड्नु भएको छैन हो?
सास बढेर म त सिद्धिन लागेँ गाइज, यस्तो डरलाग्दो बाटोमा।
अलिकति हिँड्ने छैन।
त्यही भएर त
लट्ठी चाहियो। मम्मी मलाई खानेकुरा चाहियो।
सिस्नोहरू चुलाइने
ए कस्तो राम्रो कुकुर।
500को जुत्ता फाल्ला जस्तो भयो है।
नखुवाउनु।
मान्छे।
किन घोटेर हिँड्दैन थियो नि यस्तो यस्तो गरेर।
कस्तो छाती पल्टिनु उकालो रहेछ।
यहाँ त यो हात्ती पाल्ला चाहिँ क्या।
अघि आइसक्यो, डर लागेन? ल्याउ त हात, मम्मीलाई हात देऊ न। हजुर। हँ? यहाँ आउनलाई झन्डै बिहोस भयो है। बाटो त यस्तो पहिरो गएको छ सब सर्लकै। यहाँ फोटो खिचौँ, यहाँ खिचौँ एकछिन।
ल तिमीहरू चार्ज भयो त।
यहाँ उता यहाँ फोटो खिचौँ लु।
नडर बेटा बस्नु।
ओइ कसरी हिँडाएको गरौँले त्यस्तोमा नि, म त आफै त कस्तो मुटु चुइचुइ हुने ठाउँ छ।
झर्र के त्यहाँनिर बच्चा होला।
अनि खोइ बिहानहरू छैन त नि। देऊ बिहानलाई देऊ। त्यो पिरो खान्छ उसले, पिरो खान्छ उसले। मैले त्यही उसलाई त्यसले दिए।
होइन त्यो पिरो, यो पिरो हुँदैन, यो
ल नानी,
छैन बेटा।
मैले पिरो हुँदैन भनेर चाहिँ उसलाई त्यसले।
भनेको त नि भ्लग अझै पनि रहेछ।
अनि ल
तर यो ठाउँ राम्रो लागेन।
भेनाले के भन्नुभयो?
दाजु हिँडेको भन्नुहुन्छ।
अनि के हुन्छ, नाच्न पाइँदैन र?
गौरव त्यो जुत्ता साइड लगाएर हिँड्न न।
अब यहाँ त कहिले
यहाँ माथि अहिले जान मिल्छ?
छिरिसकेको छु। हजुर यति त पो। ए यहाँ एउटा समातिदिनु त, यहीँ नाच्छु ल।
तेल खाएर।
ओइ मेरो छोरी चाहिँ खोइ, मिगेन आउँछु भन् भाइ, मिगेन जाउँ, आउँछ होला।
आउँछ कि अब।
दादाले बहिनी बोकेको, दादाले कस्तो माया गरेर बोकिरहेछ बहिनीलाई। र गइसक्यो मलाई, म त टिकटकमा बिजी थिएँ। कस्तो राम्रो गाउँघर पर्खिन मलाई कुरमुरे दिए त है ठुली। अनि भेट्नु पनि हिँडेको हिँडेको गर्छ। म कुद्दै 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 हामीले चाहिँ एक फन्कै मारिसकेको छौँ होइन, अब तल झरिसक्यौँ। हाम्रो खानापिनाहरू पनि गाडीमै छ। अब हामी त्यो खानै पर्ने हुन्छ। तर यता हो के त हो खासमा? अब जाडो महिना लाग्यो नि त, यिनीहरूले छाता ओढ्न छोडी।
साह्रै पहिरो जाँदो रहेछ यार।
ठक्क ठक्क ठक्क
लास्टमा गएर नाक गाडीमा ठोकियो है।
ठक्क गाडीहरूको ताती हुन्छ है। यो चाहिँ यस्तो धेरै घुम्न आउनु हुँदो रहेछ टुरिस्टहरू पनि, अनि हामी जस्तै नेपालीहरू पनि, हामी पनि यहाँ डुल्नै आएको। हामी कहाँबाट चढेको कहाँबाट झर्न पुग्यौँ। सेम स्वयम्भू यिनीहरूको चाहिँ यस्तै क्या, माथि यताबाट चढ्यो कहाँबाट झर्ने थाहा नै नहुने, जहीँ त्यहीँबाट झर्ने ठाउँ। म अन्तिममा हो, सबजना अगाडि गइसक्नु भएको छ। म चाहिँ टिकटक सिकटक बनाउँदै लास्टमा यस्तो गरेर नै गर्नु पऱ्यो।
कपाल यस्तै होस् मेरो।
यो चाहिँ पुरा अर्ग्यानिक तरकारीहरू हुँदो रहेछ यस्तो। कसरी अगाडि यसलाई कति अरे यसलाई 100 रुपियाँ।
कति दिदी एक पोकाको? दुई पोका दिनु न।
ओ यो त हल्ला बेच जस्तो त सुन्तला होइन त, हल्ला बेच हो क्या?
दिदी दुई पोका लिएर 300 रुपियाँ राख्नु है।
ए सुन्तला त्यहाँ रहेछ नि त, म त सुन्तला अकबरी किन्न आएँ। यो चाहिँ अर्ग्यानिक सब्जीहरू मात्रै पाउँदो रहेछ। चिटिक चिटिकको थोरैको सानो बजार, पहिला हाम्रो खातबारीको हाट बजार जस्तो लागेको यो देख्दाखेरि। हामीलाई पर्खेर बसिरहनु भएको रहेछ। हामी चाहिँ पछाडि पछाडि ढिलो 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 आउँदै अन्तिममा बस्छु, अन्तिममा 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 अन्तिममा। फाइनली गाडीभित्र सब बसिरहेको छौँ।
अँ त अब
अनि मनपर्ने चिज निकाल्ने।
त्यहाँ फोहोर छ, त्यही हुन्छ त्यति। अनि फेरि
ऊ यहाँ काठै छ, ऊ यहाँ सटेर बस्नु पर्छ।
बिहानको बेस्ट होइन त्यो।
चक्कु छैन, चक्कु
चक्कु नचलाउ, चक्कुले काट्छ।
त्यो चक्कुले काट्नु
जुस त बोकिहाल्छ नि फेरि।
मलाई सिक लाग्यो।
कहाँ छ हेलमेट चाहिँ? यता आउने, यता गरम होइन र।
जुत्ता कस्तो रहेछ यो दिदी त। कसैले खाने होइन, मामा खाएपछि मात्र खाने।
मिगु बिहान दिदी
यताले खाने बितिक्कै
सबैलाई बिग्रिहाल्छ त।
नाना
गोरा यो भयो म त ल।
परिस्ता।
त्यता।
खोइ प्लेट सबै यो सेलको खाले होइन।
मैले हो क्या त्यो सेलको भित्रको टोकेको होइन, हातले च्यातेर राखेको। बरु कसैलाई भोक लाग्यो भने भनेर राखेको थिएँ। ए मिगेन लौ मिगेन
बहिनी उयो
ल ल ओ सन्दर्भलाई एउटा बाबु सुन्तला देऊ एउटा।
दिइसक्यो सुन्तला भाँडो चाहिँ।
बाँड्ने कार्यक्रम भइरहेछ, हामी खाना पर्खेर बसिरहेछौँ।
पनिरको चक्लेट है, म त्यसै गर्छु।
मेरो छोरी चाहिँ यहाँ सुन्तला।
बहिनी
हामी चाहिँ खानाको पर्खाइमा छौँ।
किन खाना खान्न?
ल हाम्रो भेज त के भन्ने यार, ससेज त भेजको हुँदैन त बाबु।
कार्निभोरस।
कस्तो खाना?
मलाएको के हामी
भात निकाल्ने रहेछ।
खाँदैन।
ओ जाडो जाडो भयो त यहाँ त।
अन्त नि जाडो जाडो भयो, अहिले घाम लागिरहेछ अहिले। ऊ ए घाम पारिपट्टि गएछ नि त। ओइ यो भान्से जतिले चाहिँ लुगा मिलाएर लगाएको क्या उस्तै त तिनजनाकै। ओ हेर्न मिगेलाई मैले किनिदिनु खोजेको सेम क्या उसको बिहानको।
लुगा सेप मिल्दो रहेछ नि त।
अँ
बाबु छिटो भयो, मम्मी पिट्छ फेरि तिमीलाई, म खाएन भने।
ससेज खाँदैछ।
अरे हो ल
सन्दर्भ यता हेर न।
के हो रे?
खाने फेरि है हामी धेर बोल्ने उल्टा नबोल्दो रहेछ तपाईँ छोरी भाइ।
बाबु बाबु यो हाल्ने होइन, अचार हाल्ने।
अब यो शुद्ध नखाने अरे।
नहालिदिएको
यो चाहिँ मेरो है। अन्त नि त्यो होइन उता पनि उठेर फर्किहाल्छ। मेरो खाना सुरु भयो, अब म खाना खान्छु यत्रो धेरै।
चम्चा यति धेरै बोकेर आउनु
लु खाएको त पनि थुक बिलिसक्यो होला बिचरा।
छैन, मैले अलिक कति आएको नि।
कहाँ खाइस्?
गौरव, what are doing?
यो चाहिँ मेरो है। खाने कार्यक्रम सकिसक्यो। हाम्रो ठुलो चाहिँ लास्टमा खाँदैछ। अब हाम्रो चाहिँ खाने क्रम जाडो पनि भयो।
सबजना हेर्नु।
सबैको काख काख आउँदैछ।
यहाँबाट बाई बाई नमोबुद्ध। गीत बजाएर मजा हुन्छ नि।
हुँदैन, हुँदैन। बजार।
फाइनल्ली साथीहरू, हामी चाहिँ नमोबुद्ध घुमेर पनि आइसकेको छौँ। अहिले चाहिँ हामी घर फर्किने क्रममा साँगा आइपुगेको छौँ साथीहरू। आजको हाम्रो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न पनि नबिर्सिनुहोला। अब अर्को नयाँ भिडियो लिएर फेरि अर्को दिन आउनेछु। आजलाई यति नै, बाई बाई।